नेपाल इन्जिनियरिङ परिषदले काठमाडौँपछि पोखरामा इन्जिनियर व्यवसायी दर्ताको अनुमति पत्र लाइसेन्स परीक्षा सञ्चालन गरेसँगै विशेष गरी पश्चिमेली इन्जिनियरहरू हर्षित भएका छन्। पोखरामा परीक्षा सञ्चालनले समय, खर्च र झन्झट कम भएको छ, जसले गर्दा कास्की आसपासका जिल्लासँगै नेपालका पश्चिम भेगका इन्जिनियरलाई धेरै सहज बनाएको छ।
यसले हाम्रो यो पश्चिम बेल्टको लागि सर, म चाहिँ दाङदेखि हो। पश्चिम बेल्टको लागि आवत जावत गर्ने जुन नारायणघाट मुगलिनको बाटोको अवस्था हेर्दाखेरि त्यो बाटोलाई छलेर पनि यता हामी स्याङ्जा बुटोल स्याङ्जा भएर आउने बाटोको पनि सुविधा भयो। विद्यार्थीहरूलाई चाहिँ उहाँ जान आउन कठिन थियो, त्यसको लागि पनि यहाँ सहज छ, नजिक भयो, हाम्रो लागि चाहिँ एकदमै राम्रो नै छ सर अहिले।
पहिला काठमाडौँमा मात्रै थियो, अलिकति गाह्रो हुन्थ्यो। अहिले चाहिँ फर्मदेखि सबै यहीँ इक्जाम भएको कारणले गर्दा सजिलै सजिलै भयो। यता गण्डकीकै मान्छेहरूलाई चाहिँ सजिलै भइरहेछ पोखरामा दिँदा चाहिँ यो चाहिँ राम्रै हो।
पश्चिमाञ्चल क्षेत्रका इन्जिनियरहरूले यस कदमलाई इन्जिनियरिङ पेसाको सशक्तिकरणतर्फको सकारात्मक पहलका रूपमा लिएका छन्। पोखरामै परीक्षा सञ्चालन हुनुले स्थानीय इन्जिनियर समुदायमा पेसागत आत्मविश्वास र सहुलियत बढाएको उनीहरूको भनाइ छ। सङ्घीयताको मर्म अनुसार परीक्षालाई राजधानी बाहिर विकेन्द्रित गरेकाले परिषदको सकारात्मक कदमको प्रशंसा भएको छ।
हामीले पोखरामा यो पश्चिमाञ्चल इन्जिनियरिङ क्याम्पसलाई केन्द्र मानेर यहाँको कम्प्युटरको प्रविधि जुन पुल्चोकसँग टाइअप भएको छ त्यसलाई प्रयोग गरेर हामीले जाँच सञ्चालन गरिआएका छौँ र गण्डकी प्रदेशमा यसरी अन्य प्रदेशमा बाहेक यहाँ मोफसलमा पहिलोचोटि जाँच सुरु गरेका छौँ काउन्सिलको तर्फबाट र यहाँ भएका इन्जिनियरिङ पढाइ हुने संस्थाहरूको तर्फबाट, यहाँबाट पास भएका विद्यार्थीहरूको तर्फबाट र अभिभावकको तर्फबाट यो कार्यलाई असाध्यै सराहना गर्नुभएको छ।
ऐनमा हामीलाई दिएका टिओआर अनुसार हामीले चाहिँ हामीलाई के जुन काम दिएको छ हामीले त्यो काम गरेका छौँ र सँगसँगै यो क्षेत्रको विकास गर्न, यो शिक्षाको गुणस्तर, इन्जिनियरिङ शिक्षाको गुणस्तर विकास गर्न र पेसागत मर्यादा कायम गर्न हामीलाई राज्यले दिएको चाहिँ काम कर्तव्य र अधिकारभित्र बसेर हामीले चाहिँ पूर्ण अधिकांश कामहरू गरेका छौँ र थप चाहिँ हाम्रा क्षेत्रहरू विस्तार पनि गर्दैछौँ।
पश्चिमाञ्चल क्याम्पसमा परीक्षाका लागि हालसम्म 1000 बढी इन्जिनियर विद्यार्थीले आवेदन दिइसकेका छन्। नेपालमा मात्र होइन, विदेशका विश्वविद्यालयबाट अध्ययन पूरा गरेका विद्यार्थीले पनि यो परीक्षा दिन सक्छन्। काउन्सिलले 3 महिनाको अन्तरमा वर्षमा 4 पटक कम्प्युटरमा आधारित भएर परीक्षा सञ्चालन गर्दै आएको छ। विद्यार्थीलाई सहज होस् भनेर काठमाडौँ उपत्यका बाहिरबाट सुरुवात भएसँगै अन्य प्रदेशमा जान समेत बाटो खुलेको छ।
नेपालमा वर्षेनी जुन 10,000 जना विद्यार्थीहरू आउँछन्, करिब करिब 5,000 जना विद्यार्थी नेपालमै उत्पादन हुन्छन्, 5,000 जना विदेशी विदेशबाट अध्ययन गरेर आउँछन्। यिनीहरूको हामीले परीक्षा लिने बेलामा उत्तीर्ण प्रतिशतका हिसाबले हामीले हेऱ्यौँ भने करिब 60% भन्दा बढी चाहिँ नेपालमै अध्ययन गरेका विद्यार्थीहरूको छ भने करिब 10%को हाराहारीमा विदेशबाट पढेर आएका विद्यार्थीहरूको छ। यसले पनि हामीले एउटा के म्यासेज दिन सक्छौँ अन्तर्राष्ट्रिय जगतमा भन्छन्, नेपालमा पढेका इन्जिनियरहरू उत्कृष्ट छन्, राम्रा छन् र उनीहरूले लिएको शिक्षा चाहिँ समय सापेक्ष छ।
हामीले काठमाडौँमा विगत 2 वर्ष अगाडिदेखि परीक्षा लिएर अहिले 10औं ब्याच परीक्षार्थीहरूले परीक्षा दिँदै हुनुहुन्छ। त्यही सिलसिलामा नेपालको कानुन अनुसार यो विकेन्द्रीकरण सातै प्रदेशमा गर्ने अनुसार काउन्सिलको विधान अनुसार हामीले गत वर्ष पोखरालाई पनि सेन्टर मानेर यस पश्चिमाञ्चल क्याम्पसमा हामीले परीक्षा सञ्चालन गर्नलाई लागिरहेछौँ।
इन्जिनियरका रूपमा काम गर्न इन्जिनियरिङ काउन्सिलले लिएको परीक्षामा उत्तीर्ण हुनुपर्दछ। परीक्षामा उत्तीर्ण नहुनेले काउन्सिलको प्रमाणपत्र नपाउने भएकाले इन्जिनियरका रूपमा काम गर्न नपाउने व्यवस्था ऐनमा गरिएकोले काउन्सिलको परीक्षा दिनैपर्ने बाध्यता छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।